अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ। दर्शकहरू, राजनैतिक परिवर्तन पछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। प्रदेश नम्बर 5 को महत्वपूर्ण औद्योगिक क्षेत्रको रूपमा परिचित रूपन्देहीको भैरवा पछिल्लो समय पूर्वाधार विकासमा पनि अघि बढेको छ। रूपन्देहीमा सडक, विद्युत, खानेपानी, विमानस्थल लगायतका निर्माणका कार्य पनि धमाधम अघि बढिरहेका छन्। सन् 2033 सम्ममा दैनिक 60 अन्तर्राष्ट्रिय उडान भर्ने लक्ष्यका साथ गौतम बुद्ध विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाइएको छ। सन् 2018मा निर्माण सम्पन्न गर्ने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा यो विमानस्थल निर्माण सम्पन्न हुनेछ। एक रिपोर्ट।
सन् 2033 सम्ममा दैनिक 60 अन्तर्राष्ट्रिय उडान भर्ने लक्ष्यका साथ गौतम बुद्ध विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँघुरो भएको, कुनै पनि समस्या आउँदा भारत र नजिकका विमानस्थलमा जहाज डाइभर्ट गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै गौतम बुद्ध विमानस्थलको काम अगाडि बढाइएको हो। यसअघि निर्माणकै क्रममा एडीबीले विमानस्थल निर्माण गरिरहेको ऋण तथा अनुदान सहयोग रोक्ने भन्ने आशंका बढेपछि निर्माणको गति रोकिएको थियो। विमानस्थलमा ऋण लगानी गरेको एसियाली विकास बैंक एडीबीका नेपाल प्रमुख सहितको टोलीले अनुगमन गरेपछि अहिले विमानस्थल निर्माणले निरन्तरता पाएको छ। एडीबीले विमानस्थल निर्माणमा गरिरहेको ऋण तथा अनुदान सहयोग रोक्ने भन्ने आशंका बढिरहेको अवस्थामा नेपाल सरकारसँगको सहकार्य र विमानस्थल निर्माणबारे पूर्ववत सम्झौता विपरीत अरू कुनै निर्णय नभएको र नहुने समेत अनुगमन टोलीले जनाएको छ। निर्माणमा ढिलाइ भएको भन्दै असन्तुष्टि जनाइरहेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ऋण तथा अनुदान लगानी गरेको एडीबीले नेपाल सरकारसँग भएको आफ्नो ऋण तथा अनुदान सम्झौता यथावत राख्ने संकेत गरेको छ। गत जनवरीदेखि ऋण र अनुदान सहयोग रोकेको एडीबीले नेपाल सरकारसँगको सहकार्य र विमानस्थल निर्माणमा भएको सम्झौताबारे पूर्ववत सम्झौता विपरीत अरू निर्णय नभएको जनाएको छ। विमानस्थलको काम प्रगतिबारे प्रत्यक्ष बुझ्न भैरहवा पुगेको एडीबीका नेपाल निर्देशक मुख्तार खामोद खानोभले आफूहरूले काम प्रगतिबारे आयोजना मन्त्रालयका प्रतिनिधि ठेकेदार कम्पनीसँग छलफल समेत गरेका थिए। छलफलमा पछिल्लो समय कामले गति लिएकोमा एडीबी सन्तुष्ट देखिएको छ भने आगामी जुनसम्म 50% काम सम्पन्न गर्ने सहमति भएको छ।
Kind of plan to manage this would be. And that is exactly the objective of our mission, to see the progress on the site, to have discussion with the contractor, CAM, with attendance of supervision consultants, and to ensure that up to certain time, as agreed, there would be necessary progress. So that was the main objective of our mission, to ensure that that could be achieved.
छलफलमा आवश्यक उपकरण सहित दक्ष जनशक्ति थप गरी कामको गति बढाउन चिनिया ठेकेदार company North West Civil Aviation पनि सकारात्मक देखिएको छ। नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरणसँग विमानस्थलको गतिलाई बढाउन थप छलफल गर्ने एडीबीले जनाएको छ। विमानस्थल निर्माण आयोजनाले पनि एडीबी सकारात्मक देखिएको छ।
सबै मिलेर बढ्ने कुराहरू कसरी भने अब निर्माण कम्पनीले जुटाएको चाहिँ लेबरहरू, इक्विपमेन्टहरू यो स्तरमा यसरी जुटाउनुपर्छ, यसरी मोबिलाइज गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ फ्रेमवर्क तयार भएको छ। त्यो खालको प्रोग्रेस मिट गर्नको निमित्त। त्यसैले त्यो हामीले कन्सल्ट्यान्ट, क्लाइन्ट, नेपाल नागरिक उड्डयन प्राधिकरण अथवा एडिबी, त्यसपछि गएर चाहिँ पर्यटन मन्त्रालयको प्रतिनिधि र ठेकेदार सबै बसेर हेर्दाखेरि यसरी जाँदाखेरि हामी यो मिट गर्न सक्छौँ भन्ने खालको निचोडमा छौँ। किनकि निर्माण स्थलमा निर्माण सामग्री, अधिकांश निर्माण सामग्री आइसकेको छ। कतिपय कामहरू रनिङ अवस्थामा भएको कामहरू पनि, टुङ्गिने अवस्थामा भएका कामहरू पनि कतिपय छन् भने अब मेटेरियल ट्रान्सफर ल्याउनको लागि हिजोको जुन कठिनाइ थियो, कठिनाइपूर्ण अहिले अवस्था छैन, त्यो आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब काम गर्ने इन्भाइरोमेन्ट पनि सकारात्मक छ अहिले। त्यो हिसाबले यो सबै कुरा हेर्दाखेरि चाहिँ यो हामीले अहिले भनेको 3 महिनाको समयमा बाँकी प्रोग्रेस चाहिँ पुर्याएर यसलाई 50% पुर्याउनको लागि समस्या हुँदैन भन्ने निचोडमा हामी छौँ।
ऋण र अनुदानको पुनः मूल्याङ्कन गर्न एडीबी टोलीले भैरहवामै बसेर काम गरिरहेको छ।
विमानस्थल निर्माण तोकिएकै समयमा सम्पन्न गर्ने गरी आयोजनामा सम्झौतासहित एडीबीले लगानी गरेको थियो। मधेस आन्दोलन, नाकाबन्दी, भूकम्प जस्ता कारणले लक्ष्य अनुसार काम गर्न नसकेको भन्दै ठेकेदारलाई सरकारले सन् 2018 को जुनसम्म म्याद थपे पनि एडीबी सहमत भएको थिएन। करिब 2 महिना अघि चिनिया ठेकेदार कम्पनीले निर्माणमा सन्तोषजनक काम नगरेकाले अनुदान र ऋण रोक्ने चेतावनी पत्र नागरिक उड्डयन प्राधिकरणलाई पठाएको थियो। जनवरी यता उसले आफ्नो ऋण र अनुदान समेत बन्द गरेको थियो। कुल 6 अर्ब 22 करोड रुपैयाँ लागतको यस विमानस्थलमा एडीबीको 54 करोड अनुदान रहेको छ। बाँकी 4 अर्ब 20 करोड रुपैयाँ ऋण सहयोग हो। रकमका हिसाबले अहिलेसम्म 2 अर्ब खर्चिएको छ। विमानस्थलको अहिले 36% काम सम्पन्न भएको छ। एडीबीसँग भएको सहमति अनुसार असार मसान्तसम्ममा 14% काम सक्नुपर्नेछ।
Our primary concern was the progress is slow, because effectively, as you probably know, the project is supposed to be finished, at least the contract should be completed by December 2017. And our concern was that really work is slow, how to go ahead with that. And we had several discussions with the government and CAN. So as you can see, we're still here, we're still reviewing the progress, we're still working with CAN and trying to find solution to that. And we had, as I mentioned, discussions with contractors as well and with supervision consultants. So we will be working on finding solution jointly with the government. Again, as I mentioned, we fully understand that this is a national pride project, and we would be trying to find solution.
सन् 2018मा निर्माण सम्पन्न गर्ने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सो विमानस्थल निर्माण सम्पन्न हुनेछ। यतिबेला आयोजना निर्माण युद्ध स्तरमा अगाडि बढेको छ। सन् 2018 सम्म आन्तरिक रूपमा दैनिक 16 उडान हुने प्रक्षेपण गरिएको छ। सञ्चालनमा आएको एक वर्षमा 4,13,000 बढीले सो विमानस्थल प्रयोग गर्नेछन्। विमानस्थललाई स्तरोन्नति गर्दै सन् 2033मा दैनिक 3-3 मिनेटमा आन्तरिक तथा प्रत्येक घण्टामा 3 देखि 4वटा अन्तर्राष्ट्रिय उडान भर्ने गरी तयारी गरिएको आयोजनाले जनाएको छ। विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नति गर्ने उद्देश्यले 2071-72मा निर्माण सुरु भएको यो आयोजना 2073देखि 74मा सम्पन्न गर्ने लक्ष्य लिइएको थियो। तर तोकिएको अवधिमा निर्माण कार्य सम्पन्न नभएपछि चालु आर्थिक वर्षमा 7 अर्ब 22 करोड रुपैयाँ विनियोजन गरिएको छ, जसमध्ये 2 अर्ब रुपैयाँ अर्थात् 27.70% मात्र खर्च भएको छ। निर्माण कम्पनीहरू बीचको आन्तरिक विवाद, कमजोर व्यवस्थापन लगायतका समस्याले निर्माण कार्यमा ढिलाइ हुँदै आएको हो।
एडिबीको मेन कन्सर्न भनेको यो आयोजनाको प्रगति सम्बन्धमा अब अहिलेसम्मको यति बेलाको स्ट्याटस के छ भन्ने बुझ्ने थियो। कन्ट्र्याक्टर यहाँ आउनुभयो, यहाँहरूले पनि भेट्नुभयो, देख्नुभयो र कुराहरू पनि सुन्नुभएको छ, उहाँहरूको यहाँहरूको अगाडि कुरा राख्नुभएको छ। उहाँको मेन कन्सर्न भनेको यो आयोजना छिटोभन्दा छिटो सकिनुपर्छ र 2018 जुनसम्म हामीले यहाँ उहाँहरूको उपस्थितिपछि छलफल गरेर एउटा योभन्दा पहिले पनि मन्त्रालय स्तरमा या अर्थ मन्त्रालयमा बसेर छलफल भएको थियो, त्यही आधारमा नै यहाँ पनि हामीले छलफल गरेका छौँ। छलफल गर्दाखेरि 2018 को जुनसम्म कम्तीमा पनि 50% चाहिँ प्रगति पुर्याउनुपर्छ भन्ने खालको कुरामा सहमत भयौँ र ठेकेदार स्वयं पनि त्योसम्म पुर्याउन सक्छु भन्ने खालको किसिमले उहाँहरू पनि लाग्नुभएको छ र हामी पुर्याउन सक्छौँ भनेर भन्नुभएको छ। त्यसरी त्यो बेलासम्मको अवस्थालाई हामीले इभ्यालुएसन गर्ने कसरी जान सकिन्छ र हामी सहकार्य गर्दैछौँ, गरिरहेका छौँ र अहिले जुन चलिरहेको कुराहरू प्रसङ्ग एडिबी ब्याक भयो भन्ने कुराहरू होइन भन्ने खालको ढङ्गले उहाँले भन्नुभयो। हामी सहकार्य गरिरहेका छौँ र हामी कन्टिन्यू गरिरहन चाहन्छौँ भन्ने उहाँको भनाइ यहाँहरूले सुन्नुभयो अगाडि नै।
3 किलोमिटर लामो धावन मार्गको निर्माण जारी रहेको विमानस्थलमा तत्काल बोइङ 777-200, एयरबस 330-300 र सोही क्षमताका विमान उडान तथा अवतरण गर्न सक्नेछन्। हाल सञ्चालनमा रहेको विमानस्थलको धावन मार्गलाई ट्याक्सी वेमा परिणत गर्ने तयारी गरिएको आयोजनाले जनाएको छ। लुम्बिनी शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल तथा बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र भएकाले अन्तर्राष्ट्रिय चासोको क्षेत्रको रूपमा हेरिएको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा अवरोध पैदा हुँदा अन्तर्राष्ट्रिय सम्पर्क नै विच्छेद हुने अवस्था आउने अवस्थालाई मध्यनजर गर्दै निर्माणमा गति दिइएको हो।
लक्ष्य अनुसार पहिलो चरणमा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाइनेछ भने आन्तरिक यात्रु आवागमन टर्मिनललाई 5000 स्क्वायर मिटरको बनाइनेछ भने अन्तर्राष्ट्रिय यात्रु कक्षलाई 15,000 स्क्वायर मिटरमा बढाइनेछ। दोस्रो चरणमा 160वटा ट्याक्सी तथा सवारी साधन अटाउने गरी अन्तर्राष्ट्रिय कार पार्किङ स्थल बनाइनेछ भने आन्तरिक एप्रोनमा थप 4वटा आन्तरिक हवाई सेवा प्रदायक कम्पनीका जहाज पार्किङ गर्न मिल्ने गरी तयारी गरिएको छ। तेस्रो चरणमा ट्याक्सी वेको लम्बाई 1100 मिटर लामो र 23 मिटर चौडाइको बनाइनेछ। अन्तर्राष्ट्रिय एप्रोन 57,000 स्क्वायर मिटर भन्दा बढीको बनाइनेछ भने ट्याक्सी वेको क्षमता समेत उल्लेख्य मात्रामा विस्तार गरिनेछ। वार्षिक करिब 30 लाख भन्दा बढी बौद्ध धर्मावलम्बीलाई लुम्बिनी भित्र्याउने लक्ष्यलाई आत्मसात गर्दै विमानस्थलको क्षमता विस्तार गर्न लागि हो।
राष्ट्र गौरवको आयोजना हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थल निर्माणमा कहीँ कतैबाट पनि उल्झन सृजना नगर्ने र सरकारले सहयोग गरिरहने हो भने रूपन्देहीको मात्रै नभएर समग्र मुलुककै पूर्वाधार विकासमा ठूलो फड्को मार्न सकिने बारेको यो प्रसङ्गपछि अब लागौं सदियौंदेखि काठमाडौँमा रहेका पुराना ढुङ्गे धाराको संरक्षण र पुनर्निर्माण बारेको अर्को प्रसङ्गतर्फ। काठमाडौँका ढुङ्गे धारा कलात्मक इतिहास बोकेको सार्वजनिक सम्पत्ति हो, तर संरक्षणमा ठोस नीति र योजना नहुँदा अधिकांश विलीन भइसके। कतिपय विनाशकारी भूकम्पबाट क्षतिग्रस्त पनि भएका छन् त कतिपय सुकिसकेका छन्। केहीले भने सर्वसाधारणलाई आंशिक रूपमै भए पनि पानी खुवाएर अस्तित्व बचाइराखेका छन्। एक रिपोर्ट।
यो काठमाडौँको बसन्तपुर नजिकै मरुहिटीमा रहेको ठुलो ढुङ्गेधारा हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 र 20 को सिमानामा रहेको ठुलो ढुङ्गेधाराले धन्न राजधानीका ढुङ्गेधाराको समेत इज्जत जोगाएको छ। 24 घण्टा पानी लिन आउने जाने पधेर्नीहरूको भिडभाडले पुष्टि गरेको छ कि काठमाडौँमा अझै ढुङ्गेधाराको महत्त्व कति छ भन्ने। तर सरकारले यस्ता पुराना सम्पदाहरूको संरक्षणमा भने पटक्कै ध्यान दिएको छैन। सदियौंदेखि पुराना र राष्ट्रिय महत्त्व बोकेका धाराहरूबाट नागरिकहरूले जेनतेन पानी प्रयोग गरेर जीवन धानिरहेका छन्।
पानी कत्रो आउने यहाँ, अब पानी आएन, अब के भएर गयो। अब घर घर ठुल्ठुलो घर बनायो होइन, अब खाजा त चाहिँ नि पानी राख्ने बनायो होला, बनायो होइन। पहिले यहाँ इँटको चाहिँ नि बाटो भयो, अहिले चाहिँ पछि चाहिँ पहिले चाहिँ नि इँटको, अनि त्यहाँबाट चाहिँ नि अलगता भयो, अनि त्यहाँबाट चाहिँ ढुङ्गाको भयो। अहिले पानी चाहिँ छैन। कत्रो पानी आउने त्यहाँ, अब त्यहाँ आउने, यहाँ आउने, त्यहाँ आउने।
ऐतिहासिक महत्त्वका मल्लकालीन ढुङ्गेधारा धेरै सुकिसकेका छन्, तर ढुङ्गेधाराको महत्त्व दर्शाउने जीवित यो ठुलो ढुङ्गेधाराको आफ्नै ऐतिहासिक महत्त्व छ। इन्द्र जात्राको समयमा इन्द्र जात्रा सकिएपछि त्यसका प्रमुखले यही धारामा आएर मुख धोएपछि मात्र चोखिन्छ भन्ने अझै पनि यही आएर मुख धुने परम्परा कायमै छ। यो धाराको पानी गर्मीमा चिसो हुन्छ भने जाडोमा तातो। यस्तो महत्त्व बोकेको धाराहरूमा राज्यको उपस्थिति भने निकै कमजोर छ। 2072 वैशाखमा गएको विनाशकारी भूकम्पबाट एक तिहाई धारामा पानी हराएका छन्, संरचना भत्किएका छन्, तर सरोकारवाला निकाय भने मौन बसिरहेको छ।
हाम्रै पालोमा आएर भन्नु भनेदेखि संरक्षण चाहिँ विशेष चाहिँ यही टोलकै मान्छेहरूले गरिरहेको हो, यही आफ्नै जनसमुदायबाटै सहयोग भइरहेको हो र एकदमै मिहिनेत गरेर चाहिँ संरक्षण भइरहेको थियो। र मानौँ जहाँसम्म लाग्छ जोगमेयरको पालोमा हो, त्यो पालोमा एकचोटि चाहिँ यो फेरि रिन्युअल भयो। अनि त्यसपछि हजुरको कति भनेदेखि मानौँ 61 सालतिर होला कि कहिले होला, यो फेरि यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाबाट सहयोग दिनाले यो सबै अहिले रिन्युअल भएर चाहिँ यति राम्रो चाहिँ देखिया छ।
सरकारले पानी उपभोगका लागि ढुङ्गेधारा तथा मुहान संरक्षण घोषणापत्र 2064 जारी गरे पनि कार्यान्वयनमा नआउँदा ढुङ्गेधारा संरक्षण हुन नसकेको सरकारवालाहरू बताउँछन्। ऐतिहासिक तथा मुहान संरक्षण संघ, सहरी खानेपानी र सरसफाइका लागि गैसस मञ्च, काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका, किर्तिपुर, मध्यपुर थिमी र भक्तपुर नगरपालिकाले आजभन्दा 10 वर्ष अघि 12 बुँदे घोषणापत्र जारी गरी ढुङ्गेधारा संरक्षणमा जुट्ने प्रतिबद्धता जनाएका थिए, तर प्रतिबद्धताको कार्यान्वयन भने हुन सकेन।
मान्छे यतिको भइसक्यो, पानी हुन्छ, घर घरमा धारो भइसक्यो। पहिले घर घरमा धारै छैन, हो कि होइन? सुनधारमा पानी कत्रो आउँछ, यत्रो आउँछ, हो कि होइन? गरम महिनामा चाँदमा आउनु जान्छ, अहिले त सुकेर गइसक्यो। सुनधार कहाँ आउँछ, जम्मै सुकेर गइसक्यो सुनधारमा।
अहिले त आउँदैन
मल्लकालीन समयमा बनेको ढुङ्गेधारा भित्रको कला कौशल पनि गजबको रहेको छ। यस्तो ऐतिहासिक स्थलको संरक्षणमा सरकार उदासीन नबन्नु र महानगरपालिकाले समेत ढुङ्गेधाराको संरक्षणका लागि कुनै पनि ठोस नियम ल्याउन नसक्दा काठमाडौँ उपत्यकाका ढुङ्गेधाराहरू लोपोन्मुख अवस्थामा छन्। मुलुककै सबैभन्दा पुरानो ढुङ्गेधारा 550मा मानदेवका नाति भारवीले हाँडी गाउँमा बनाएको पाइन्छ। स्वादिलो चिसो र सफा पानीका लागि बनाइएको धारा अहिले लोप भइसकेको छ। लिच्छवीकालमा जनहितका लागि कार्य गरी पुण्य कमाउन चाहनेले त्यस बेला ढुङ्गेधारा निर्माण गर्ने कामलाई प्राथमिकता दिए पनि अहिले भने विकास निर्माण कार्य र सरकारी व्यवस्थाका कारण उपत्यकाका धेरै ढुङ्गेधारा लोप भइसकेका छन्। उपत्यकामा करिब 400 ढुङ्गेधाराहरू रहेका छन्। काठमाडौँमा 100, ललितपुरमा 58 र भक्तपुरमा 150 ढुङ्गेधाराहरू छन्। तर काठमाडौँ र ललितपुरको तुलनामा भक्तपुरमा भने धेरै ढुङ्गेधारा संरक्षण भएका छन्।
यहाँको प्रब्लम चाहिँ के भयो भनेदेखि अरू सबै त हामीले व्यवस्था गर्न सक्छौँ, टोल समाज मिलेर प्लस चाहिँ कसो भने नगरपालिकाको सहयोगबाट अथवा कहीँबाट पनि हामीले चाहिँ व्यवस्था गर्न सक्ने स्टेजमा छ। तर पानी नै नआएपछि त्यो धाराको अर्थ के रह्यो? देखाउने धारा मात्र भयो कि। अब जुन चाहिँ छ कहीँबाट पनि कुरा गर्दै जाँदाखेरि यो पानी कहाँ मूल कहाँ त भन्दाखेरि मूलको पत्ता लाग्ने सम्भवै छैन। हेर्नुहोस्, अब जस अनुसार कसो भने जस्तै कि अब बुझेको अनुसार चाहिँ हनुमान ढोका नासल चोकभित्र पनि मूल छ भन्ने कुरा छ। अब त्यो नासल चोकभित्र खोजेर हेरेर त्यसको संरचना बिगारेर खोजेर हेरेर गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्, त्यो हुन सक्ने कुरा होइन। त्यस्तै गरिकन कसो भनेदेखि यहीँ पनि कति ठाउँमा इनार खन्दाखेरि यहाँको पानी सुक्यो भन्ने हामीलाई भान परेको छ। त्यस विषयमा पनि अब बाजाबाज गर्नु अथवा चाहिँ कसैलाई दुःख दिनु त्यो पनि मिलेन, हो कि होइन कन्फर्म छैन। अब उताको धारा जुन छ त्यो त कसो भनेदेखि मान्नुहोस् कि 5 इन्च पानी आउँथ्यो, 5 इन्च पानी आउँथ्यो 30-40 वर्ष अगाडिसम्म। त्यो सुकेर सुक्दा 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 अहिले हाफ इन्चमा आइसक्यो। अब यो धारा जुन चाहिँ यसको यो धाराको महत्त्व चाहिँ के छ भने त्यो त पानी खाने धारा प्लस चाहिँ ठुलो पानी आउने धारा भयो। यो चाहिँ धाराको महत्त्व चाहिँ के छ भनेदेखि हाम्रो इन्द्र जात्राको बेलामा एउटा कार्यक्रम छ जुन सम्पूर्ण मान्छेहरूको त्यो सालमा मरेको मान्छेहरूको जुन चाहिँ छ नेवारी कल्चर अनुसार चाहिँ, र हाम्रो पनि अलिअलि लाग्छ, त्यसमा चाहिँ कसो भनेदेखि दागी भनेर पठाउँछ।
यद्यपि लोप हुन लागेका ढुङ्गेधाराको पर्याप्त मात्रामा जीर्णोद्धार भने हुन सकिरहेको छैन भने भूकम्पले धेरै ढुङ्गेधाराको अस्तित्व सङ्कटमा पारिरहेको छ। अनियन्त्रित जनघनत्व वृद्धिले भरिएका वा आफ्नै कारणले सुक्दै गएका प्राकृतिक धारा कुवाहरू अनेक जालझेल गरी कब्जा र अतिक्रमण गरी उपभोग गर्ने प्रवृत्ति दिनदिनै बढ्दै गएको छ। लोपोन्मुख अवस्थामा पुगेका पानीका स्रोतलाई पुनर्स्थापना गर्न खाँचो छ, तर सरकारको स्पष्ट नीति नहुँदा त्यो काम पनि हुन सकेको छैन। अनियन्त्रित जनघनत्व र ढुङ्गेधारा वरपरमा समेत डिप बोरिङ जस्ता काम रोक्न नसक्दा यस्ता सम्पदाहरू नाश हुने अवस्थामा पुगेका छन्। त्यसैले पनि यस्ता क्षेत्रको संरक्षणमा सरकारले स्पष्ट नीति ल्याउन आवश्यक छ।
पुर्खाहरूले निर्माण गरिदिएका संरचनाहरू हामीले नजोगाए कसले जोगाउने? राष्ट्रिय अस्तित्वको विषय बनेको कलात्मक शैलीका यी ढुङ्गेधाराहरूको जगेर्ना तथा स्तरोन्नति गर्न आवश्यक बारेको यो प्रसङ्गपछि अब लागौं मोगलिन नारायणगढ सडक खण्डको निर्माण बारेको अर्को प्रसङ्गतर्फ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने नारायणगढ मोगलिङ सडक खण्डको निर्माण थालेको पनि वर्षौं बितिसक्यो, तर अझै पनि निर्माण भने सकिएको छैन। समयमा काम सम्पन्न नभएका कारण हजारौं यात्रुहरूले सास्ती पनि खेप्दै आइरहेका छन्।
अहिलेसम्म निर्माणको तथ्याङ्क हेर्ने हो भने 85% सडकको काम सम्पन्न भएको छ। एक रिपोर्ट।
बहुचर्चित नारायणगढ मोगलिन सडक सबैको आशाको केन्द्रबिन्दु बनेको छ। कहिले सडक निर्माणको कार्य सकिएला र ढुक्कसँग यात्रा गर्न पाइन्छ भन्नेमा यात्रुहरू रहेका छन्। वर्षौं अघिदेखि निर्माण सुरु भएको यो सडक समयमा सम्पन्न गर्नका लागि निर्माणको जिम्मा पाएका ठेकेदारहरू लागि परिरहे पनि कमजोर भौगोलिक अवस्था, सवारी आगमनले पार्ने असरका कारण सडक निर्माणमा ढिलाइ हुन पुगेको हो।
अब आउने मे 30 तारिक अर्थात् जेठको 16 गते 2075 साल जेठ 16 गते चाहिँ सम्पूर्ण निर्माण कार्यहरू सम्पन्न गर्न पनि म्याद छ। त्यो नै हाम्रो अब डेडलाइन हो। त्यो समयसम्म काम सम्पन्न गर्न हामी लागि परेका छौँ र अहिलेसम्मको सिम्टम हेर्दाखेरि धेरैजसो काम महत्त्वपूर्ण यो पिचको कामहरू चाहिँ त्यो समयसम्म सम्पन्न हुने लक्षण देखिएको छ। र जहाँसम्म पुलको कुरा गर्नुभयो, नारायणगढदेखि मुगलिनसम्म जम्मा जम्मी टोटल 18वटा पुलहरू छन्। ती 18वटा पुलहरूमध्ये जुन यो सडककै ठेक्का गरेको यो विश्व ब्याङ्कसँग लिएको आइडिए क्रेडिटबाट बाँकी रहेका पैसाबाट 4वटा पुलको चाहिँ ठेक्का लागेर अहिले कामहरू ती पनि सुरु भइरहेका छन्। झन्डै 14%को हाराहारीमा पुलको काम ती 4वटा पुलहरूको काम पनि सम्पन्न भएका छन्। भने बाँकी 14वटा पुल चाहिँ डिजाइन कन्ट्र्याक्टमा जानको लागि सबै रेडी अवस्थामा छ। अब त्यसको लागि डोनर, अब कसैले पैसा हाल्ने डोनर, होपफुली विश्व ब्याङ्कले पनि त्यसमा पैसा हाल्छ कि भन्ने चाहिँ आशा छ। त्यो डोनरको टुङ्गो लाग्न साथ दसैँभन्दा अगाडि नै त्यो पनि ठेक्का प्रक्रिया सम्पन्न हुन्छ।
अहिले सडक निर्माणको क्रममा नारायणगढदेखि दासढुङ्गासम्मको 10.5 किलोमिटर खण्डमा 8.5 किलोमिटरमा पहिलो चरणको कालोपत्रे गर्ने काम सम्पन्न भएको र यो खण्डमा मात्रै 84% काम पूरा भएको छ। त्यस्तै दोस्रो खण्ड दासढुङ्गादेखि सिमलतालसम्मको 10.5 किलोमिटर सडकमा 9 किलोमिटर बढी कालोपत्रे भई 94% काम पूरा भएको छ भने सिमलतालदेखि मोगलिनसम्मको 12.5 किलोमिटर सडकमा 9 किलोमिटर कालोपत्रे भई 77% काम सम्पन्न भइसकेको सडक निर्माण आयोजनाका सूचना अधिकारी शिव खनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार आयोजना निर्माणको कार्य अहिले तीव्र गतिमा अघि बढेको छ।
यहाँ सुरुबाट जाँदाखेरि आपटारीदेखि दासढुङ्गासम्मको खण्डमा करिब यो 10.5 मिटर खण्डमा चाहिँ 8.5 किलोमिटर चाहिँ पिच भइसकेको छ र यसमा चाहिँ करिब 84% काम सकिएको छ यो खण्डमा। त्यसै गरी दोस्रो खण्ड भनेको दासढुङ्गादेखि सिमलतालसम्मको खण्डमा यसमा करिब करिब यो पनि 10.5 किलोमिटरकै खण्ड हो। यसमा करिब करिब 9 किलोमिटर 9.2 किलोमिटर चाहिँ काम सम्पन्न भइसकेको छ र यसमा करिब 94% चाहिँ यसमा प्रोग्रेस भएको छ। र अन्तिम खण्ड चाहिँ सिमलतालदेखि मुगलिनसम्मको खण्ड, यो करिब 12.5 किलोमिटरको खण्ड, यसमा 9 किलोमिटर जति चाहिँ कालोपत्रे सम्पन्न भइसकेको छ। पहिलो तहको कालोपत्रेको कुरा गरेको मैले, र यसमा चाहिँ लगभग 77% काम सम्पन्न भएको छ। यसरी टोटालिटीमा हेर्दा चाहिँ झन्डै 85% काम सम्पन्न भएको छ नारायणगढ मुगलिन सडक आयोजनाको।
सोही सडकमा चारवटा पुल निर्माण भइरहेका छन्। ती पुल 11 मिटर फराकिलो हुनेछन्। हाल रहेका पुल नभत्काइकन सकेसम्म छोटो पार्ने गरी पुल निर्माण गरिँदैछ। सडकको नारायणगढदेखि 16 किलोमिटरसम्म 11 मिटर फराकिलो छ भने त्यस उता मोगलिनसम्म 9 मिटर फराकिलो बनाइँदैछ। हाल रहेका पुलहरू भने 5.5 देखि 6 मिटर फराकिला रहेका छन्।
अब बिहानदेखि अब दिनभरि यो घाममा होइन, अझ घाम चर्किसकेको छैन, घाममा बस्नु पर्दाखेरिको अब त्यो दिन अब सम्झिँदाखेरि पनि अब कस्तो काली लाग्दो होला। एक अर्को चाहिँ के भनेदेखि अब बाटो बन्नलाई हामीले त कहीँ आउँदा जाँदाखेरि बाटो बनेको कहीँ देखाएको छैनौँ है, बनेको यसो पछुवाको गतिमा बनिरहेको छ, कहिलेसम्म बन्ने हो होइन। यसरी जनतालाई चाहिँ दुःख दिएर काम चाहिँ स्लो गरेर यो पीडा कहिलेसम्म जनताले भोग्नुपर्ने हो है। यो अब नेपाल र नेपालीको दुर्भाग्य हो कि के हो, अब यो नयाँ आउने सरकारले केही गर्ला भन्ने आशा छ।
निर्माण सुरु भएका चारवटा पुलमा नारायणगढबाट 12 किलोमिटर, दासढुङ्गा 16 किलोमिटर खानी पुल, 22 किलोमिटर मौरी पुल र 29 किलोमिटर जलबिरे रहेका छन्। दासढुङ्गाको पुलमा फाउन्डेसन सम्पन्न भई पिलर समेत उठिसकेको छ भने अन्य ठाउँमा खन्ने र फाउन्डेसनको काम भइरहेको छ।
बाटो होइन बेसरीमा समस्या छ नि, अब घर छिटो पुग्दैन, वहाँबाट फेरि अर्को गाडी लिनु पर्यो, अब त्यो गाडीले कति पैसा लिन्छ है। अब जग्गा जग्गामा खर्च गर्ने, अब यहाँ यस्तो भएपछि पोखरामा आयो, त्यो पोखरामै त होइन नि, हामी त अर्को जग्गामा जानु पर्यो, गाडी लिनु पर्यो, तिनीहरू नै अब डबल डबल पैसा भन्छ।
उता नारायणगढ मुगलिन सडक खण्डको निर्माण सम्पन्न गर्ने मिति 3 महिना थपिएको छ। विभिन्न समयमा काम गर्न नपाएको भन्दै निर्माण कम्पनीले मिति थप्न माग गर्दै आएका थिए। उनीहरूले 1000 दिनसम्म मिति थपको माग गरेको भए पनि 3 महिना मात्रै थपिएको आयोजनाले जनाएको छ। नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार पहिलो खण्डलाई 10 मे, दोस्रो खण्डलाई 20 मे र तेस्रो खण्डलाई 30 मे 2018 सम्मको मिति थपिएको छ।
बिहान 10 बजीदेखि 4 बजीसम्म भन्ने छ। मान्छेहरू यात्राहरू आउँछन्, सोध्छन्, सर कति किन जाम हो, किन यो रोकेर राख्नुभएको भन्छन्। हामीले भन्छौँ अब यो सडक मर्मत हुँदैछ बाटोमा, त्यही भएर अब तपाईँ लाइनमा बस्नु, घर जानु बस्नु भनेर सम्झाइन्छ। तर अलिकति धेरै मान्छेहरूले, कोही मान्छे रिसाउँछन्, कोही अब चाहिँ अब ठिकै छ, हामी 4 बजी खोलेपछि जान्छौँ, ठिकै छ भन्ने प्रकारले छ।
सन् 2015 को अप्रिलमा 24 महिनामा सक्ने गरी सडक निर्माणको ठेक्का दिएको थियो। त्यस लगत्तै गएको भूकम्प, नाकाबन्दी र 2 वर्षसम्म वर्षात बढी भएका कारण मिति थप गरिँदै आएको थियो। 2074 साल सुरु भएताको दुई पटकको निर्वाचनको समयमा काम गर्न नपाएको, वर्षातको समय, चाडपर्वको समय र थपिएको काम समेतलाई मिलाएर मिति थप गरिएको आयोजनाले जनाएको छ।
यो गाडी किनेदेखि बाटो जामको जाम गएर घरबाट किस्ता हाल्नुपर्छ र पेसेन्जरहरूले पनि बाटो जाम भएर हामीलाई कराई कराई गर्छन्, तपाईँहरूले किन रोक्नुहुन्छ भनेर। बाटो सधैँ बन्द हुन्छ, के कारणले हो, कहिले बन्ने हो, त्यो त हामी टुङ्गो लगाउन सकिएन।
यसअघि तेस्रो पटक थपिएको मिति गत फागुन तेस्रो साता सकिएको थियो। स्वीकृतिका लागि विभागमा पठाइएको भए पनि विभागले केही समय अघि मात्रै मिति थपको स्वीकृति प्रदान गरेको हो। राजधानी काठमाडौँ र पोखरा जस्ता ठूला सहरलाई तराईसँग जोड्ने मुख्य मार्गका रूपमा रहेको उक्त खण्डको निर्माण ढिलाइ भएको भन्दै चौतर्फी आलोचना हुँदै आएको छ।
छिटोभन्दा छिटो कसरी चाहिँ यसको अब मेन्टेन कसरी हुने हो, त्यसतिर गयो भने चाहिँ सहज होला कि।
सडक विस्तारमा भइरहेको ढिलाइका कारण सवारी साधन घण्टौंसम्म जाममा फस्न बाध्य छन् भने सडकमा परेका खाल्टाखुल्टी र धुलोले यात्रुहरू हैरान हुने गरेका छन्। सुरुमा 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको उक्त सडक विस्तारको कार्य निकै ढिला भएपछि सबैभन्दा बढी यात्रुहरू मारमा परेका छन्।
अहिलेको सरकारले केही गर्छ भने हामीहरूलाई चाहिँ धेरै आश लागेको छ, छिटोभन्दा छिटो बाटोको समस्या गरिदियो हुन्थ्यो भन्ने हाम्रो आश छ हजुर।
जोखिम रहँदा रहँदै पनि उक्त सडकबाट दैनिक 10,000को हाराहारीमा सवारी साधन आवत जावत गर्ने गरेका छन्। नारायणगढ मोगलिन सडक 36 किलोमिटर लामो छ। त्यसमध्ये 33 किलोमिटरमा विस्तारको काम भइरहेको छ। नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गत विश्व बैंकको करिब 3 अरब रुपैयाँ ऋण सहयोगमा विस्तारको काम हुँदै गरेको हो। कुनै बेला 1 घण्टामा पार हुने यो सडक अहिले कम्तीमा 3 देखि 4 घण्टा लाग्ने गरेको छ।
हरेक विकास निर्माण हामीले लागि हो, त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका कामहरूमा सघाउन निकै आवश्यक छ। हवस् त, आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।